नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेडको टेक्निकल एनालाइसिस भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर सम्पूर्ण जानकारी लिनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामीले लिएर आउने जानकारीमूलक भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेडको टेक्निकल चार्टमा हेर्नुहुन्छ भने जुन यो प्यारलाल च्यानल रहेको छ, यो च्यानलको अप्पर ब्यान्डसम्म ठोकिएर करेक्सन आएको छ। लोअर ब्यान्डमा सपोर्ट लिने सम्भावना देखिन्छ। 4 दिन लगातार एकै ठाउँमा सपोर्ट लिएको देख्न सक्नुहुन्छ भने जुन एमए को 20 पिरियडको एमए लाइन भन्दा मुभिङ एभरेजमा सपोर्ट लिन खोजिरहेको अवस्था छ। यही लेभलबाट सपोर्ट लिएर माथि गएको खण्डमा यस कम्पनीको केही राम्रो हुन सक्ने सम्भावना देखिन्छ। यसभन्दा अगाडिको जुन हाई रहेको छ, यो हाईलाई ब्रेक गरेर माथि जान्छ भने यस कम्पनीमा राम्रै रिटर्न आउन सक्ने सम्भावना देख्न सकिन्छ। जुन यसभन्दा अगाडिको हाई रहेको छ 624 को लेभलमा, यो 624 भन्दा माथिको क्लोजिङ दिन्छ भने मजाले इन्ट्री गर्दा उपयुक्त हुने देखिन्छ। 20, 50 र 100 को मुभिङ एभरेज हेर्नुहुन्छ भने त्यसभन्दा धेरै माथि नै रहेको छ। 20 दिनको मुभिङ एभरेजको लाइनमा सपोर्ट लिन खोजिरहेको अवस्था छ। आजबाट यस कम्पनीले यही लेभलबाट सपोर्ट लिएर वृद्धि हुन सक्ने सम्भावना पनि एकदमै उत्तिकै देखिन्छ। सोनाको विकली चार्ट हेर्नुहुन्छ भने विकलीमा पनि केही करेक्सन भएको देख्न सक्नुहुन्छ। जुन 3 हप्ता लगातार घटेको छ। अब यसभन्दा अगाडि पनि जुन सपोर्ट लिएको लेभलमा करेक्सन पुगेको छ। अब यही लेभलबाट सपोर्ट लिएर वृद्धि भयो भने आगामी दिनमा यस कम्पनीको मूल्य पनि राम्रै बढ्न सक्ने सम्भावना देखिन्छ। जुन यो लोअर हाई र लोअर लोको श्रृङ्खला भन्ने चल्दैछ, यो लेभलमा सपोर्ट लिएको देख्न सक्नुहुन्छ भने यो लेभलमा अब सपोर्ट लिन सक्ने सम्भावना उत्तिकै देखिन्छ। यसरी यो लेभलमा सपोर्ट लिएर अब बढ्न सक्ने सम्भावना एकदमै प्रबल रहेको देख्न सक्नुहुन्छ। तपाईले यो कम्पनी यसभन्दा अगाडि जुन बजार नेप्से इन्डेक्स 2000 को लेभलमा हुँदा पनि यही लेभलमा रहेको थियो भने अहिले पनि त्यही लेभलमा रहेको छ। अब आगामी दिनमा यसको केही राम्रो वृद्धि हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ। तपाईहरुले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुनेछ। सोनाको इन्ट्री पोइन्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। सोना 550 भन्दा तल तपाईले पाउनुहुन्छ भने बाई गर्दा एकदमै उपयुक्त हुने देखिन्छ। 550 भन्दा तपाईले अहिले बाई गरेर तपाईले 600 भन्दा माथिको टार्गेट राख्दा पनि सर्ट टर्ममा उपयुक्त हुने देखिन्छ। लङ टर्मको लागि हेर्नुहुन्छ भने 1000 प्लस तपाईहरुले यो कम्पनीलाई टार्गेट राखेर अहिलेको समयमा लगानी गर्दा उपयुक्त हुने देखिन्छ। तपाईहरुले लगानी गर्दा आफ्नो अध्ययन र कम्पनीको अध्ययन गरेर मात्र लगानी गर्नुहोला भन्न चाहन्छु। तपाईहरु आगामी दिनमा कुन स्टकको एनालाइसिस चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो स्टक सिम्बलसहित कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।